जस्तो राणा शासनमा थियो नि, राणाकालमा जसले केही अलिकति राम्रो काम गर्यो त्यसलाई बस अपराधी ठहर
हजुर। हजुर।
गर्ने क्या, हैन। आज रबि लामिछाने रबि लामिछाने भन्छन्, किन भन्छन् जनताले? किन जनताको मन जित्न सफल भयो। ज्ञानेन्द्र शाही भन्छन् सबैले, ज्ञानेन्द्र शाहीको पछि लागेर हिँड्छन् जनताहरू, किन? ऊ पनि जनताको मन जित्न सफल भयो नि। अब हेर्नु कुरा के हुन्छ भनेपछि जनताको मन जित्न लगभग लगभग धेरैले मन जितेका छ, तर कतिले थोरैले मन जितेको छ, कतिले चाहिँ धेरै मन जितेको छ, होइन?
हजुर।
फरक त्यति मात्रै हुन्छ। तर धेरैले आफ्नो चाहिँ राम्रो काम जनताको सामनेमा राम्रो काम गरेर जनताको लागि, देशको लागि, होइन, राम्रो काम गरेर उनले जनताको मन जित्न सफल भएका छन्, होइन?
हजुर।
त्यतिकै त कति मैले त्यस्ता देख्छु कि चाहिँ नि सामनेमा बोल्न सक्दैनन्, तर अघि पछि चाहिँ नि विरोध गरिराखेका हुन्छन्। तिनै नेताका आसेपासे हुन्। नेतालाई लाग्छ कि भोलि यो चाहिँ नि पुरै सम्पूर्ण नेपाल अधिराज्यभरिका जनताको चाहिँ नि मनमा बस्न सफल भयो भने त भोलि त जनताले चाहिँ नि यसैलाई प्रधानमन्त्री बनाउँछ। है, नेताहरूलाई त्यो पनि डर छ। अब लकडाउनको बेला चामल बाँडिन्छ, घर घर लगेर चामल बाँडिन्छ, कसैले खाना बाँडेका छन्, होइन, कसैले पानी बाँडेका छन्। त्यो त एउटा समाजसेवी काम हो। बिचरा गरिब बाटाको छेउमा रोइराखेको छ, भोको छ, तपाईँको मनमा दया माया जाग्यो, तपाईँले दिनुभयो, हो कि? अब उनको मनमा दया माया थियो जनताप्रति, जो बिचरा गरिब छन्, लकडाउनको बेला भोकै रहिराखेका छन्, बिचराले खाना केही पाएको छैन, पानी केही पाएका छैनन्, तिनीहरूलाई खाना त के पानी पनि तिनीलाई चाहिँ नि मिलेको छैन। अब जनता त बिचरा गरिब दुखी जनता त जसले उनलाई राम्रो गर्यो त्यतैतिर जाने हो।
हजुर।
अब भनौँ कि यहाँ के भने सांसद बनाइएको छ यिनलाई, अब त यिनी सांसद बिहारका बिहारीहरू आएर सांसद बनेर अब त यिनी प्रधानमन्त्री राष्ट्रपति बन्ने चाहिँ नि सपना देखिराखेका छन्।
हजुर।
उसले कानुनले पनि दिन सक्दैन जबसम्म त्यो चाहिँ नि ठहर हुँदैन, अपराधी ठहर हुँदैन। त्यस्तै चाहिँ अहिले चाहिँ नि सीताराम कँडेल त अहिले चाहिँ नि अपराधी ठहर भएका छैनन् के अरे, ऊ त समाजसेवी हुन्।
दर्शक महानुभावहरू नमस्कार, म रमन शाह जिल्लाबाट प्रस्तुत भइरहेको छु र तपाईँहरूले कहाँबाट हाम्रो कार्यक्रमलाई हेर्दै हुनुहुन्छ। अहिले विभिन्न सामाजिक सञ्जालहरूमा विभिन्न विषयवस्तुहरूमा केही टीका टिप्पणीहरू चलिरहेका छन्, केही बिहारीको बारेमा र नेपालको राजनीतिक विषयको बारेमा लगायत विभिन्न विषयमा केही व्याख्या विश्लेषण भइरहेको हामीले देखिरहेका पनि र सुनिरहेका पनि छौँ। र यसै गरी मेरो आज साथमा हुनुहुन्छ योगेश महरा। उहाँ चाहिँ समाजसेवी पेसागत हिसाबले उहाँले चाहिँ विभिन्न क्षेत्रमा विभिन्न विषयवस्तुहरूमा केही उठान गर्दै आउनुभएको छ। यसै गरी हामी योगेश सर बस्नेतसँग मिठो कुराकानी गर्नेछौँ र यो कार्यक्रमलाई तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, यो कार्यक्रमलाई अन्त्यसम्म हेरिदिनु होला। आउनुहोस्, अब हामी कुराकानीतर्फ लागौँ। यहाँलाई स्वागत छ सर।
नमस्कार,
यहाँको परिचय साथ जाउँ कि?
मेरो नाम योगेश महरा, घोराही उपमहानगरपालिका वार्ड नम्बर 13।
हजुर हजुर। यहाँले चाहिँ समाजसेवा गर्दै आउनु भएको छ है।
हजुर,
हामी नेपालको विभिन्न राजनीतिक विषयमा जाउँ र अहिले पछिल्लो समयमा केही भ्रष्टाचार विरुद्धका अभियन्ता भनेर पनि केही ज्ञानेन्द्र शाहीहरू जुन भ्रष्टाचार हुन्छ त्यहाँ चाहिँ नियन्त्रण गर्नको लागि हेमराज थापा, ज्ञानेन्द्र शाहीहरू पनि आइरहनु भएको छ भने अर्कोतिर समाजसेवा भनेर धुर्मुसहरू पनि आइरहनु भएको छ र केही रङ्गशाला निर्माण गरिरहनु भएको छ। र यसै क्रममा नेपालका विभिन्न भनौँ सीमा क्षेत्रको बारेमा पनि केही अगाडि केही कुराकानी आइरहेको थियो र त्यसै विषयमा हामी रहेर छलफल गर्नेछौँ। खास त ज्ञानेन्द्र शाही कस्ता व्यक्ति हुन् तपाईँको विचारमा?
मेरो विचारमा मात्रै नभएर सम्पूर्ण जनताको विचार मैले भन्छु
हजुर।
कि ज्ञानेन्द्र शाही वास्तवमै केपी ओलीको ठाउँमा ज्ञानेन्द्र शाही हुनुपर्थ्यो, केपी ओली सरकारको ठाउँमा ज्ञानेन्द्र शाही हुनुपर्थ्यो। ज्ञानेन्द्र शाही, तपाईँको विप्लव, तपाईँको पुण्यप्रसाद प्रसाई, तपाईँको रबि लामिछाने,
हजुर।
अहिलेका जो चाहिँ नि गणतन्त्र लोकतन्त्र छन् नि,
हजुर हजुर,
यिनी सबै भ्रष्टाचारी तन्त्र हुन्। दिनहुँ सीमा मिचिरहन्छ, थाहा हुन्न, हाम्रो सरकारलाई थाहा हुन्न। मैले त ज्ञानेन्द्र शाहीले के भन्न चाहन्छु भनेपछि तपाईले यिनी ठुला माछा सानादेखि यिनी साना भुरा माछादेखि लिएर ठुला माछासम्मलाई पक्र्नु छ भनेपछि नागरिकता छानबिन गर्नुपर्छ। नागरिकता छानबिन गर्नु पर्यो हामीले, होइन?
हजुर,
हामी साथ सपोर्टमा छौँ ज्ञानेन्द्र शाहीको, हामी साथ सपोर्टमा छौँ, ज्ञानेन्द्र शाहीले त्यो गर्नु पर्यो।
हजुर
र हेमराज थापालाई पनि म भन्न चाहन्छु, तपाईँहरू मिलेर छानबिन गर्नुहोस् न, हामी साथ सपोर्टमा हामी छौँ।
हजुर।
हामी घर घरबाट साला बन्चरो भएकाले बन्चरो, खुकुरी भएकाले खुकुरी, हँसे भएकाले हँसे, लौरो भएकाले लौरो लिएर निक्लिन्छौँ हामी घर घरबाट।
त्यसो भए तपाईँ चाहिँ ज्ञानेन्द्र शाहीलाई चाहिँ साथ दिनको लागि तयार हुनुहुन्छ?
म तयार छु,
हजुर। ज्ञानेन्द्र शाहीले कोभिडको समयमा केही दुःख पाएर र बाटोमा हिँडिरहेका खाना नपाउने व्यक्तिहरूलाई पनि केही सहयोग गरिरहनु भएको थियो र सरकारले यसले चाहिँ राम्रो काम गरिरहेको छैन भनेर पनि सरकारले त्यो कामलाई रोकिरहेको थियो,
म मात्रै तयार छैन। होइन, त्यो यसो हो,
गर्न दिएको थिएन। त्यो विषयमा के भन्न चाहन्छ तपाईँ?
के हो भनेपछि उसले चाहिँ नि समाजसेवा गरिराखेको छ।
हजुर
लकडाउनमा बिचरा काम गरेर, जो कि काम गरेर दिनभरि काम गर्ने, साँझ खाने, होइन? त्यस्तो व्यक्तिले बिचरा लकडाउनको बेला काम पाएको छैन, त्यसले खाने के हो त?
हजुर।
त्यसका बच्चा बच्चीले खाने के हो त? त्यस्तो व्यक्तिलाई जब घर घर गएर चामल बाँडिन्छ भनेपछि त्यो जति ठुलो र त्यो जति राम्रो समाजसेवी कामहरू के हो? कि देश त्यो भूभागहरू बेच्ने त्यो समाजसेवी काम हो? देशका नागरिकता बेच्ने, दुनियाँभरका बिहारका साला अपराधीहरूलाई यहाँ चाहिँ ल्याएर राख्ने त्यो समाजसेवी काम हो? यिनले गरेका छन् समाजसेवी काम?
तर कतिपय व्यक्तिहरूबाट ज्ञानेन्द्र शाही, हेमराज थापा जस्ता थुप्रै अभियन्ताहरू यो नेपालमा चाहिँ एउटा राजनीतिक क्षेत्रलाई बाँड्न आएका हुन् र यिनी चाहिँ कुनै न कुनै देशले चाहिँ यिनीहरूलाई चाहिँ यहाँ नेपालमा चाहिँ राजनीतिक क्षेत्रलाई अस्तव्यस्त बनाउन आएका हुन् पनि भन्ने केही टिका टिप्पणी आएका छन्।
होइन, होइन,
यिनी कस्ता व्यक्तिहरू हामीले सुनिरहेका छौँ।
यो व्यक्ति कसै होइन, यो झोलेहरूले जो नेताका आसेपासे हुन् तिनले टिका टिप्पणी गरिरहेका छन्, जो आसेपासे छन् नि नेता।
हजुर हजुर
यहाँ त कस्ता छन् भनेपछि आसेपासेहरू कति त साला एक छाक भातमा पनि बिक्नेवाला छन्, त्यस्ता पनि मैले देखेको छु, होइन?
हजुर
गर्छन्, होइन? आज रबि लामिछाने रबि लामिछाने भन्छन्, किन भन्छन् जनताले? किन जनताको मन जित्न सफल भयो। ज्ञानेन्द्र शाही भन्छन् सबैले, ज्ञानेन्द्र शाहीको पछि लागेर हिँड्छन् जनताहरू, किन? ऊ पनि जनताको मन जित्न सफल भयो नि। कुलमान घिसिङ, कुलमान घिसिङ भन्दा अघि को थियो? कुलमान घिसिङको त्यो चाहिँ पनि नेपाल विद्युत प्राधिकरणको चाहिँ नि कार्यकारी निर्देशक को थियो? त्यसले किन कमाउन सकिन? कुलमान जतिको नाम कमाउन किन सकिन? जनताको मन जित्न किन सकिन? राम्रो काम गरेर देखाउनु पर्यो। भन्छौँ केपी ओली शर्मालाई कि जनताले भनेको काम गर तिमीले।
हजुर।
बिहारीहरूलाई किन नागरिकता बेचिराखेको छ? किन भूभागहरू मिचिराखेका छन्? किन नदी नालाहरू बिकिराखेको छ? यहाँसम्म कि हाम्रो मठ मन्दिरसम्म बिकिराखेको छ। तिमीलाई चाहिन्न मठ मन्दिर, हामीलाई त चाहिन्छ, हाम्रा छोरी चेलीलाई त चाहिन्छ। तिमीले पो धर्म परिवर्तन गरेका छौ, विदेशीसँग करोड अरबौँ रुपियाँ खाएर चाहिँ आज इसाई बनेको छु, तर हामी त हिन्दूको हिन्दूमै छौँ, हामीले परिवर्तन गर्दैनौँ। हामीलाई त चाहियो मठ मन्दिर। पुजारी हेर्नुहोस् मठ मन्दिरमा, हाम्रो यहाँका ठुला ठुला मठ मन्दिरहरूमा सबै विदेशी पुजारीहरू छ, जहाँ पनि हो। अबको मैले भनिरहेको छु, अबको केही वर्ष फेरि भारतले चाल चल्छ, करोडौँ रुपियाँ अरबौँ रुपियाँ पठाउँछ। नेपाली सेनामा सबै बिहारीका चाहिँ बिहारका अपराधी बिहारीहरूलाई ल्याएर हाल्नुहुन्छ, फेरि अब नेपाली सेनामा बिहारीहरूलाई हालिन्छ। अब त्यो त प्रकृति भारतले चलिराखेको छ, आफ्नो षड्यन्त्र त चलिराखेको छ, षड्यन्त्रलाई यिनीहरूले सबल पाइराखेका छन्।
हजुर।
अब बिहारीहरूलाई ल्याएर चाहिँ यो दोहोरो नागरिकता, फर्जी नागरिकता त्यसलाई यहाँ ल्याएर राखिएको छ भनौँ। अब भनौँ कि यहाँ के भने सांसद बनाइएको छ यिनलाई, अब त यिनी सांसद बिहारका बिहारीहरू आएर सांसद बनेर अब त यिनी प्रधानमन्त्री राष्ट्रपति बन्ने चाहिँ नि सपना देखिरहेका छन्।
हजुर हजुर, यसै गरी अब ज्ञानेन्द्र शाहीको विषयमा पनि हामीले कुरा गऱ्यौँ।
काम गरेर उनले जनताको मन जित्न सफल भएका छन्, होइन? त्यत्तिकै होइन, लडेर चाहिँ नि यहाँ चाहिँ नि भारतको षड्यन्त्रलाई सफल पारेर होइन, जनताको सामनेमा राम्रो काम गरेर देश र जनताको लागि राम्रो काम गरेर जनताको मन जित्न सफल भएका हुन्।
हजुर।
भारतको षड्यन्त्र रचेर होइन, भारतको चाहिँ नि षड्यन्त्रलाई सफल पारेर भारतबाट खरबौँ रुपियाँ खाएर उ गरेको होइन, जबरजस्ती गरेका होइन। यहाँ त कति मैले त्यस्ता देख्छु कि चाहिँ नि सामनेमा बोल्न सक्दैनन् तर अघि पछि चाहिँ नि विरोध गरिराखेका हुन्छन्। तिनै नेताका आसेपासे हुन्। नेतालाई लाग्छ कि भोलि यो चाहिँ नि पुरै सम्पूर्ण नेपाल अधिराज्यभरिका जनताको चाहिँ नि मनमा बस्न सफल भयो भने त भोलि त जनताले चाहिँ नि यसैलाई प्रधानमन्त्री बनाउँछ। नेताहरूलाई त्यो पनि डर छ। जस्तै अहिले ज्ञानेन्द्र शाहीको माथि चाहिँ नि कतिखेर हमला भयो, कसले गरायो त्यो? यिनीहरूले त गराएका हुन्। यिनीहरू चाहन्छन् कि हामीभन्दा अगाडि कोही पनि नजाओस्, हामीभन्दा अगाडि कोही पनि नजाओस्। यिनीहरू जनता त हुन्, हामीले जे भन्छौँ त्यही म रहिरहोस्, यो त्यही मानोस्, हामीले मनपरी गर्न पाउनुहोस्। अब लकडाउनको बेला चामल बाँडिन्छ, घर घर लगेर चामल बाँडिन्छ, कसैले खाना बाँडेका छन्, होइन, कसैले पानी बाँडेका छन्। त्यो त एउटा समाजसेवी काम हो, होइन? हामी पनि कहिले चाहिँ मन्दिर जान्छौँ र हामीले त्यो चाहिँ गरिब गुरुबालाई आफूले सक्दो पुग्दो दिइराखेका हुन्छौँ के होइन?
हजुर।
तपाईँले चाहिँ कति सक्दो मतलब सक्नुहुन्छ त्यति दिनुहुन्छ के होइन? त्यो एउटा दया माया के, यो दया माया हो।
हजुर।
तपाईँको मनमा दया माया छ, तपाईँ सक्दो पुग्दो हुनुहुन्छ भने तपाईँले दिनुहुन्छ, होइन?
हजुर।
कोही बिचरा गरिब बाटाको छेउमा रोइराखेको छ, भोको छ, तपाईँको मनमा दया माया जाग्यो, तपाईँले दिनुभयो, हो कि होइन? अब उनको मनमा दया माया थियो जनताप्रति, जो बिचरा गरिब छन्, लकडाउनको बेला भोकै रहिराखेका छन्, बिचराले खाना केही पाएको छैन, पानी केही पाएका छैनन्, तिनीहरूलाई खाना त के पानी पनि तिनीलाई चाहिँ नि मिलेको छैन। अब जनता त बिचरा गरिब दुखी जनता त जसले उनलाई राम्रो गर्यो त्यतैतिर जाने
हजुर। त्यसो भए राम्रो काम गर्ने मान्छेको तान्ने प्रवृत्ति बढी नै छ भन्न हामीले भन्न सक्छौँ।
हो। जस्तो राणा शासनमा थियो नि, राणाकालमा जसले केही अलिकति राम्रो काम गर्यो त्यसलाई बस अपराधी ठहर
हजुर। हजुर।
गर्ने क्या। त्यस्तै चाहिँ अहिले
तर अहिले बिचमा चाहिँ सामाजिक सञ्जालमा थुप्रै टिका टिप्पणीहरू आइरहेको छ।
होइन, त्यो यदि त्यस्तो छ भने त उनले चाहिँ नि पुरा त्यसको प्रुफ उ गराउनु पऱ्यो क्या। जस्तो दुधको दुध पानीको पानी भन्ने एउटा चाहिँ नि उखान छ नि, त्यस्तो पार्न सक्नु पऱ्यो क्या, हो कि होइन? जस्तो कानुनले जबसम्म अपराधीलाई सजाय दिन्न, जबसम्म त्यो दोषी ठहर हुँदैन,
हजुर।
उसलाई चाहिँ नि केही समयको लागि उसले चाहिँ नि उसमा राख्न सक्छ, तर सजाय उसले कानुनले पनि दिन सक्दैन जबसम्म त्यो चाहिँ नि ठहर हुँदैन, अपराधी ठहर हुँदैन। त्यस्तै चाहिँ अहिले चाहिँ नि सीताराम कँडेल त अहिले चाहिँ नि अपराधी ठहर भएका छैनन् के अरे, ऊ त समाजसेवी हुन्, समाजसेवामा लागि परेका छन्।
हजुर।
हाम्रो नजरमा त त्यही छ, समाजसेवी हुन्, गरिरहेका छन्, देशका जनताको लागि गरिरहेका छन्। अब ज्ञानेन्द्र शाहीले पनि जनताको लागि गरिरहेका छन्। त्यसपछि अब हेमराज थापाले पनि गरिराखेका छन्, होइन?
हजुर।
ज्ञानेन्द्र शाहीले गरिरहेका छन्, तपाईँको के अरे रबि लामिछानेले गरिराखेका छन्, तपाईँको अर्को के प्रसाई गरे पुण्य प्रसाद प्रसाईले पनि गरिराखेका छन्।
पुण्य प्रसाई। हजुर।
दर्शक महानुभावहरू, तपाईहरू बीचमा हामीले दाङ जिल्लाका समाजसेवी अर्थात् योगेश बस्नेतसँग गरेको मिठो कुराकानी सुनाइसकेका छौँ। पछिल्लो समयमा नेपालका विभिन्न ठाउँमा विभिन्न किसिमका घटनाहरू हुँदै आएका छन्। त्यस्तै घटना दाङको तुलसीपुरमा पनि साना नाबालक बच्चाहरूको हत्या गरिएको अवस्थामा हामीले देखेका थियौँ। त्यस्तै त्यस्तै घटनाहरूको भण्डाफोर गर्ने कार्यक्रम र विभिन्न ठाउँमा भएका विभिन्न भ्रष्टाचारयुक्त जस्ता विभिन्न विषयवस्तुहरूमा प्रश्न राख्दै तपाईहरू माझमा प्रयास गर्दै हामी आइरहेका थियौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला, सेयर गरिदिनुहोला भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।